Durgesh Thapa, one of the idol of the Nepal and he's a very great singer, अनि अहिलेको यङ्स्टरकोमा मनमुटुमा राख्न सफल हुनुभएको सिङ्गर आउँदै हुनुहुन्छ। अनि यो प्रोग्रामको बारेमा हल्का सबैलाई कन्फ्युजन छ, त्यो कन्फ्युजन नहोस् तपाईँलाई। अब अहिलेसम्म जतिवटा टिकट बिकेको थियो बिकिसकेको छ, तैपनि उहाँहरूले एक दुई दिन स्लो गर्नुभएको छ केही माहौललाई बुझ्नको निम्ति, धेरै टिकट गइसकेको छ। तैपनि अब आजदेखि उहाँहरूले एभाइलेबल गराइदिने हाम्रो कम्युनिटीको लागि जसले स्पेसियल एउटा इन्फर्मेसन दिएर आउनुहुन्छ, उहाँहरूले कल गरेर आउनुहुन्छ स्पेसल मान्छेहरूलाई, उहाँहरूले अनलाइनमा पनि एभाइलेबल गर्नुभएको छ। ल अहिले चाहिँ फिजिकल कपी पनि सबै ग्रोसरी स्टोरमा एभाइलेबल छ, त्यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ। तर मलाई अलिकति जान्न मन लागेको कुरो के भने, अर्गनाइजिङ टिमलाई लिएर आएको छु है आज चाहिँ मैले, के तपाईँहरूलाई एउटा क्लियर इन्फर्मेसन जाओस् भनेर। राजेशजी तपाईँले भनिदिनुहोस् है, यो टिकट किन आजभोलि तपाईँहरूले स्लो गर्नुभयो, अस्ति त अनलाइनमै स्टप गर्नुभएको थियो, अर्ली बर्ड त उहिले सक्यो भन्दै हुनुहुन्थ्यो, त्यो अलिकति भनिदिनुहोस् न के छ त्यसको।
अब यस्तो हुन्छ, अर्ली बर्ड अस्ति नै सिद्धियो भन्नुको कारण, मुख्य कारण चाहिँ कस्तो भने हामीले लिमिटेड टिकटहरू प्रिन्ट गरेको थियौँ। त्यहीमाथि तपाईँको दुर्गेश थापाको एउटा चाहिँ ग्रान्ड सो हुँदाखेरि कस्तो भयो भने मान्छेको क्रेज धेरै भयो। हामीले लिमिटेड टिकट प्रिन्ट गरेका थियौँ, तीमाथि हामीले प्राइसिङमा पनि एकदमै एफोर्डेबल प्राइस गराएको थियौँ, हामीले लाइक $60 गराएको थियौँ। त्यो भएर अर्ली बर्ड टिकट चाहिँ तुरुन्तै हाम्रो सिद्धिहाल्यो।
वाउ। अब फिजिकल कपी अस्ति त अलि सबै स्टोरहरूमा सिद्धिएको थियो, अब अहिले के छ त्यसको एभाइबिलिटीहरू?
फिजिकल टिकटहरू हामीले फेरि प्रिन्ट गरेको छौँ, किनभने हामीले त्यहाँनिर एसमामा गएर बुझ्दाखेरि तपाईँको माथिल्लो तलामा पनि अलिकति टन्नै स्पेस छ भन्ने कुरा भयो। हामीले limited VIP ticket Print गरेका थियौँ।
ओ okay, that's great.
अहिले बरु भिआइपीलाई चाहिँ अलिकति कम गरेर हामीले त्यो फिजिकल टिकट नै हामीले अलिकति जेनरल टिकट नै हामीले बुस्ट गर्नु खोजिरहेको छौँ, किनभने हामीलाई चाहिँ धेरैजना जेनरल अडियन्स पनि चाहिएको छ।
जेनरलमै ए।
त्यस कारणले गर्दा चाहिँ अहिले फिजिकल टिकट चाहिँ हामीसँग एभाइलेबल छ अहिलेलाई चाहिँ।
अनि उहाँहरूको चाहिँ अहिले अब सबै स्टोरहरूमा एभाइलेबल, माथिको तला पनि उहाँहरूले लिनुभयो भने पछाडि त्यो तलको तलाहरूले नभ्याएर तपाईँको अन्दाजीमा कति जति अडियन्सहरूको उपस्थिति होला त्यो दिन?
अब नर्मली अब यति नै भनेर किटना गरेर त सकिँदैन। अहिले टिकट सेलिङको हिसाबले मलाई जहाँसम्म लाग्छ 1000+ मान्छे त पक्कै पनि आउँछन्।
Wow wow, expectation versus reality त तपाईँले देख्नुहुन्छ। तर जे होस् उहाँहरूको अहिलेको जुन त्यो एकदमै फास्ट टिकट गइरहेको कारणले चाहिँ के देखाउँछ भने डेफिनेटली त्यो 1000 प्लस नै हुनुपर्छ भन्ने हाम्रो विचार हो। अब हाम्रो स्पेसली प्रोग्राम नै हाम्रो सन्डेको लागि एभाइलेबल छ, प्लस उहाँहरूको जुन एउटा भिआइपी मिट छ स्याटरडे नाइट, त्यो स्पेसल नाइट बनाउनु भएको छ उहाँहरूले, त्यसको वास्तविक रिजन के हो अलिकति बुझौँ।
अब यस्तो भयो, यहाँनिर तपाईँको धेरैजनाले प्रोग्रामहरू गरेका छन्, धेरै हाम्रो साथीभाइहरूले प्रोग्राम गर्दाखेरि अब भिआइपीको टिकट बनाएको हुन्छ, भिआइपीलाई ट्रिट बनाएको हुन्छ, तर ओरिजिनल भिआइपीलाई ट्रिट कस्तो भन्ने चाहिँ अलिकति भिआइपीले पाएको पनि छैन। मैले पनि कतिवटा सोमा मैले पनि भिआइपीको टिकटहरू लिएको छु, तर मैले त्यो भिआइपीको जुन पाउनुपर्ने एउटा बेनिफिट हुन्छ, भिआइपीको ट्रिट हुन्छ, मैले चाहिँ त्यो कुनै ठाउँमा पनि नपाएको हिसाबले चाहिँ पछिल्लो समय मैले एकचोटि सेवा परिवार दाइलाई फायरमा गराएको थिएँ। मैले त्यतिखेर राम्रो एउटा भिआइपी सो गराएको थिएँ, मैले त्यो लगभग 46,000 कलेक्सन पनि गराएको थिएँ मैले एउटा सानो सोमा।
Wow
तर यसपालि चाहिँ अझै त्योभन्दा पनि बेटर, त्यो त अर्काको भेन्यू थियो, यो चाहिँ आफ्नै प्राइभेट भेन्यू भएको हिसाबले यसमा चाहिँ मैले एकदमै हेरिसबर्गको विशिष्ट व्यक्तित्वहरूलाई भेला पारेर बिजनेसम्यानदेखि लिएर तपाईँको हरेक क्षेत्रका मान्छेहरूलाई, अग्रज व्यक्तित्वहरूलाई ल्याएर चाहिँ मैले यसलाई एकदमै ग्रान्ड भिआइपी सो यस्तो हुँदो रहेछ। भिआइपी सो भनेर चाहिँ ओरिजिनली यसलाई चाहिँ एकदमै प्राइभेट, नो public राखेर चाहिँ यसलाई मैले गराएको छु।
wow
अहिले लगभग मेरो यो भट्टी प्यालेसमा सबै बुक पनि भइसकेको छ र अहिले मैले तिनवटा चाहिँ अब मिलाएर अहिले धेरैजनाको डिमान्ड भएको कारणले गर्दाखेरि तिनवटा बुथ मैले एभाइलेबल छ अहिले मसँग।
wow
र यसको प्राइस पनि राम्रै छ, तपाईँहरूलाई थाहा पनि होला, तर यसमा के के इन्क्लुड छ भन्ने कुरा धेरै कुराहरू चाहिँ हामीले प्याकेजमा राखेका छौँ, त्यो हामी बिस्तारै अपडेट पनि गर्छौँ। र त्यसमा तपाईँलाई भन्दाखेरि मनोरञ्जनको 100% फुल प्याकेज हुन्छ, इन्क्लुडिङ बेली डान्सहरू सबै इन्क्लुडेड हुन्छ यहाँनिर हाम्रोमा।
wow wow. त्यसमा जे होस् कसैले पेय पदार्थ लिनुभयो, डिनरहरू लिनुभयो भने पनि कस्तो छ
त्यो चाहिँ हाम्रो भिआइपीलाई हामीले चाहिँ एउटा भाउचर बनाएको छौँ प्याकेजको। त्यसमा हामीले जस्तै एउटा $1000 लिएको छौँ हामीले चारजनामा, चारजनालाई $1000मा हामीले $800को वर्थ it हामीले भाउचर दिएको छौँ। त्यसमा उहाँहरूले केही पनि किन्नु पर्दैन, त्यसमा सबै drinks, food, snacks everything included छ, प्लस मनोरञ्जनको प्याकेज पनि छ त्यसमा।
त्यसमा रियल्टर कृष्ण र उहाँको स्पाउसलाई के छ?
Realtor Krishnaji is always helpful and he is always a good renowned person of Harrisburg. So उहाँहरूलाई हामीले अगाडि हामीले भिआइपीको मेन भिआइपी गेस्टकै अगाडि दुईजनालाई हामीले राखेको छ सम्मान स्वरूप।
यो जुन प्रोग्राम हुँदैछ यो कसरी हुन्छ र कस्तो हुन्छ, यसमा हाम्रो सेक्युरिटीदेखि लिएर त्यहाँको माहौल कस्तो हुन्छ होला, एकपल्ट सचेत भाइबाट सुनौँ न।
अब यो प्रोग्राम चाहिँ हामीले एकदमै स्ट्यान्डर्ड मेन्टेन गरेर भिआइपी स्टाइल पुरै सबै चिज चाहिँ भेन्यूमा चाहिँ हामीले सबै चिज इन्ट्याक्ट राख्नु पर्यो र मान्छेहरू जो जो हेर्न आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि सेफ फिल हुनु पर्यो। र त्यसको लागि चाहिँ हामीले अलरेडी भेन्यूबाट नै 8जना सेक्युरिटी बडीगार्ड्सहरू भनौँ न त्यो इभेन्टमा नै फिजिकली उहाँहरू इन्क्लुड गरिसकेका छौँ।
वाउ
र त्योभन्दा पनि एक्स्ट्रा अब हामीले आर्टिस्टको लागि पनि 4वटा एक्स्ट्रा चाहिँ सेक्युरिटी गार्डहरू चाहिँ हामीले चाहिँ बुक गरिसकेका छौँ।
वाउ,
सो अल इन अल यो एकदमै सेफ र एकदमै एन्टरटेनिङ खालको इभेन्ट हुने बनाउनको लागि चाहिँ हामी एकदमै रेडी भएका छौँ।
मतलब त्यसको मतलब हो एकदमै फुल्ली पिपल्स अडियन्स इन्गेजमेन्टदेखि लिएर त्यो हरेक कुराहरू सबै त्यो एन्टरटेनमेन्टको लागि त फुल नै हुने भयो नि त, होइन?
पुरै प्याकेज छ दाइ। अब यसमा चाहिँ भनेको ल जस्तै अब चाहिँ the brand Durgesh Thapa आफै फर्स्ट टाइम ह्यारिसबर्गमा आउने भएको हुनाले चाहिँ जुन एक्सपेक्टेसन अघि हामीले कुरा गरेको अनुसार चाहिँ हाम्रो एक्सपेक्टेसन 1000 रहेको छ र अहिले टिकट सेलिङले चाहिँ हामीलाई पनि चाहिँ अलिक प्यानिक मोडमा पुर्याइसकेको छ।
वाउ वाउ
किन भन्दाखेरि अहिले धेरै नै डिमान्ड आएको हुनाले चाहिँ सबै ठाउँबाट चाहिँ इदर 10 टिकट्स 15 टिकट्सको फोन रिक्वेस्ट आएको हुनाले हामी आफै यो सबै मेजर्सहरूलाई चाहिँ फोकस गरेर चाहिँ we are trying to make sure कि त्यो इभेन्टको दिनमा चाहिँ मान्छेहरूले सोचेको भन्दा पनि बेटर एक्सपिरियन्स र मनोरञ्जन चाहिँ प्राप्त गर्नु पाउनुहुनेछ।
वाह। अब अर्को कुरो, इम्पोर्टेन्ट कुरो के छ भने हामीले इन्टरनेसनल लेभलको एउटा डेफिनेटली बिग आर्टिस्टलाई त हामीले बोलायौँ, तर हाम्रो लोकल आर्टिस्टहरूलाई त्यसमा कस्तो तरिकाले ट्रिट गर्ने प्लान गरेका छौँ त? अथवा यसरी बुझौँ न, जस्तै त्यो दिन त्यो प्रोग्रामको माहौल कस्तो हुनसक्छ त? किनभने लोकल आर्टिस्टको पनि जमघट त त्यहाँ हुनु पर्यो फर स्योर। 4 घन्टाको प्रोग्राम हो, 4 घन्टाको इभेन्ट हो, 1 घन्टा त हाम्रो दुर्गेशजीले लिनुहुन्छ फर स्योर। अनि त्यहाँदेखि रहेको 3 घन्टाको कस्तो कस्तो सरप्राइजिङहरू चाहिँ हाम्रो अडियन्सहरूलाई दिन चाहनुहुन्छ?
सो अब दुर्गेश थापा त डेफिनेटली मेन इभेन्ट भइहाल्यो, तर त्योभन्दा परतिर चाहिँ हाम्रो जुन लोकल आर्टिस्ट छ, हामीसँग धेरैजना हेरिसबर्गबाट एकदम राम्रो गीतहरू गाउने, जो चाहिँ एउटा भर्सटाइल ट्यालेन्ट बोकेका हाम्रो जुन दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एउटा त्यो प्लेटफर्म दिने हामीले निर्णय गरेको छु। त्यसमा हाम्रो ओपनिङ एक्ट वीरेन रसाइली, सबैले सुन्नुभएको नाम, he's a versatile singer.
Wow, everybody loves him.
Biren रसाइलीले opening act सुरु गर्छ भने हामीसँग शिशिर गुरुङ, अहिलेको राइजिङ स्टार, हेरिसबर्गको राइजिङ स्टार भन्छु, ऊ पनि धेरै भर्सटाइल छ, ऊ आउँछ। त्यहाँदेखि हाम्रो गिरिश गुरुङ दाई हुनुभयो। त्यो मात्रै नभएर हामीसँग फ्लेमिङ्गो ब्यान्डको मेम्बर्सहरू जुन गणेश गुरुङ हुनुहुन्छ, Deepak Gurung हुनुहुन्छ अनि लोकेश गुरुङ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो सोलो पर्फर्मेन्सहरू, अनफोर्चुनेटली लाइभ ब्यान्ड चाहिँ होइन, तर फ्लेमिङ्गो ब्यान्ड चाहिँ समहाउ त्यहाँनिर आएर अडियन्सहरूको लागि, उहाँहरूको फ्यान्सहरूको लागि चाहिँ एउटा सानो मनोरञ्जन उहाँहरूले दिनुहुन्छ।
Wow, that's perfect.
अन्तदेखि special performance the Lokesh गुरुङले चाहिँ उहाँको पूर्णिमाको चन्द्रमा
पूर्णिमाको चन्द्रमालाई।
लाई वो त पनि गाउनु पर्ने हुन्छ।
Wow,
त्यति मात्रै नभएर त्यहाँ हाम्रो मात्रै एन्ड हुँदैन, हामीसँग इथोस ब्यान्ड, यस कतिजनाले गीत पनि सुन्नुभएको होला, गल्ती मेरो छैन टोलाई बस्छु भन्ने इथोस ब्यान्डले पनि एउटा पर्फर्मेन्स दिँदैछ।
oh wow, thank you.
अनि त्यो साथसाथै हाम्रो स्पेसल पर्फर्मेन्स भेना, तपाईँको एकदम मित्र, तपाईँको साथी, त्यसको विषयमा अलिकति सरप्राइजिङ अडियन्सको लागि भनिदिनु त।
त्यो सँगसँगै चाहिँ हामीसँग चाहिँ सिओडी ब्यान्ड जो चाहिँ 2013 12 11 12 13 14देखि चाहिँ आबद्ध हुनुहुन्छ। उहाँ चाहिँ मेरो पहिलाको चाहिँ भनौँ न एउटा मिल्ने साथी पनि हो र हामी इन्टर ब्यान्डमा चाहिँ हामी एकअर्कालाई सपोर्ट पनि गर्थ्यौँ र तपाईँहरूले गानाहरू पनि सुन्नुभएको होला सिओडी जिएक्सोल इथोसको। सो उहाँहरू पनि आउँदै हुनुहुन्छ। त्यो गानाहरू भन्नुपर्दाखेरि चाहिँ सताएर गानाहरू, रातभरि गानाहरू जुन चाहिँ पहिला तपाईँहरूले 2011 12 अराउन्डको टाइममा सुन्नुभएको थियो।
Wow
सो उहाँको पनि स्पेसल अपियरेन्स हुन गइरहेको छ है इभेन्टमा।
wow
त्यस मात्रै नभएर हामीसँग स्पेसल डान्स पर्फर्मेन्स, मैले एकदम बिग साडो दिनै पर्ने हुन्छ, Blaze dance studio in Harrisburg, हाम्रो बहिनीहरूले पनि एकदमै they are working so hard to make this event very successful. Niru Siwakoti दिदीलाई thank you so much पनि भन्न चाहन्छु।
wow.
उहाँहरूको पनि एकदम एउटा स्पेसल डान्स पनि हुन्छ अनि त्यो डान्स एउटा पर्फर्मेन्स पनि हाम्रो अडियन्सहरूले डेफिनेटली एक्सपेक्ट गर्न सकिन्छ।
उहाँहरूको उद्देश्य भनेको one of the best quality event for audience भनेर दिने हुने हो। तर यो बेस्ट क्वालिटी नै के हुन्छ र अलिकति सरकै बुझौँ। क्वालिटी होइन, अब जो ब्रान्ड हुनुहुन्छ Plus local artist respect, VIP treatment, अडियन्सको entertainment, त्यो कसरी लागू गर्ने?
अब त्यसमा चाहिँ दाइले भने जस्तै अघि हाम्रो गोविन्द ब्रोले पनि भन्नुभयो होइन, सजित भेनाले भन्नुभयो, राजेश दाइले भन्नुभयो होइन, त्यसमा चाहिँ अब भिआइपी ट्रिटमेन्टदेखि लिएर प्री भिआइपी इभेन्ट होइन, त्यो सँगसँगै अब सेफ्टी, अब सेक्युरिटीदेखि लिएर सेफ्टीदेखि लिएर होइन, अनि a wholesome entertainment and the best quality entertainment event, त्यति भइसकेपछि भनेको हाम्रो लङ रनमा पनि यही कुराहरू गर्न पाइरहनु, किनभने it's a big event हुन्छ नि।
That's very important. सो भन्नुको मतलब, तपाईँले भन्नुको मतलब अब त्यहाँनिर जुन इन्टरटेनमेन्ट हुन्छ त्यो then our audience never felt before, त्यसै त्यही Expectation गरौँ।
हजुर, yes, that's the goal. हाम्रो गोलै त्यही छ होइन, किनभने we're trying so hard day and night हुन्छ नि। अब it's a big thing हुन्छ नि, इभेन्ट अर्गनाइज गर्न it may seem very little from the surface level, तर भित्र गइसकेपछि भनेको there so many things that we have to do. त्यसमा चाहिँ हाम्रो टिममा जतिजना पनि हुन्छ, हाम्रो आउटरिच टिमदेखि लिएर हाम्रो आर्टिस्टहरूदेखि लिएर सबैजनाले एकदमै लोकल आर्टिस्टहरूले नै एकदमै धेरै कन्ट्रिब्युट गराउनु भएको छ।
हाम्रो लोकल आर्टिस्ट पनि छ।
उहाँहरूले एडभर्टाइजदेखि लिएर हुन्छ नि, आफ्नो फ्लायर्सहरूदेखि लिएर सबै कुरा इन्स्योर गराउनु भएको छ। त्यो भइसकेपछि भनेको we're trying to give a wholesome best quality event. अब त्यो समय र त्यही हो हुन्छ नि, एउटा राम्रो क्वालिटी इभेन्ट दिने।
ओके, अब एउटा कुरो तपाईँहरूलाई पनि जाँदा जाँदै भनिदिइहालौँ। अब जुन अहिले प्रोग्राम आउँदैछ दुर्गेशको, अक्टोबर 26को सन्डे नाइट पर्छ, स्याटरडे नाइटको जुन एउटा प्राइभेट इभेन्ट छ, it's for the specially for VIP। अनि तपाईँहरू पनि स्पोन्सर गर्न चाहनुहुन्छ, तपाईँहरूले पनि अलिकति भिआइपी ट्रिटमेन्ट चाहनुहुन्छ त्यो दिन भने food serving, drink serving, perfect belly dance plus everything is looks. तपाईँहरूले यहाँको माहौल हेरेरै भन्न सक्नुहुन्छ। उहाँहरूले day and night working so hard to get this very entertainment to the our audience. So तपाईँहरूले पनि यो मिस नगर्नु होला। अब अहिले फाइनल्ली तपाईँहरूले फेरि टिकट किन्ने मौका पाउनु भएको छ। Do not miss this chance. तपाईँले टिकट पाउनुभयो भने see you there soon.
Absolutely, see you Sunday.